जस्तै तपाईँले बर्दिवास लिन नदिने भन्दैछ,
पुगेन भने
अघि त्यससम्म कुरा भएको थियो।
कसले भने कसले टिचिङले भने?
काठमाडौँमा दाह संस्कार गर्ने हो भने चाहिँ पोस्टमार्टम एकैछिन हुने, बर्दिवास लाने हो भने चाहिँ 2-3 दिन ढिला हुने,
हो, ए त्यस्तो किसिमको
त्यस्तो कुरा।
त्यस्तो कुराहरू
परम्परा, त्यस्तो किसिमको परम्परा गलत हो।
किन त्यस्तो पनि हुँदो रहेछ र दाइ?
त्यस्तो भनेको।
पहिलो कुरो त मान्छे मारे किन होइन
अब त्यो पनि अब
बलात्कार भएकोलाई हामीले उ गर्दाखेरि किन बलात्कार गरिस् भन्दाखेरि मारेको दाइ?
है? प्रोटेस्ट गर्दाखेरि अब हाम्रो चाहिँ के छ भने, अनि के छ अहिले त्यहाँ कुरा गर्न सकिन्छ? को छ त्यहाँ अहिले? एकछिन के छ त्यहाँ, को छ एकछिन बुझाउँ न, हामी जाउँ, एकछिन बुझौँ न, को हुनुहुन्छ एकछिन अलिकति सामाजिक दूरी कायम गरिदिउँ है।
यहाँ मान्छे
अब हुन्छ त बिहानै, अब बिहानै 9 बजे ल्याएको हामीले होइन।
बिहान 2 बजे चाहिँ यहाँनिर पोस्टमार्टम गर्ने
2 बजे के गर्यो, कता गरे यिनीहरू? यो त साह्रै जघन्य अपराध गरेको हो नि, के भइराखेको छ, कता के भन्दैछ? हामी एकछिन प्रशासनलाई भेटौँ न त।
हजुर, प्रशासनलाई बोलाउनु।
कता के के भएको साथीहरू, को हुनुहुन्छ यता?
भाइ आफन्त भतिजो भाइ पनि हुनुहुन्छ।
आफन्त को हुनुहुन्छ? अच्छा यता यता, नमस्कार है।
भाइ कता गयो? भाइ उहाँ चाहिँ
के भइराखेको छ वास्तवमा, के भन्दैछ?
होइन, यहाँ पोस्टमार्टम ढिलाइ भइरहेको छ होइन।
ए
टिपर ल्याए पनि टिपर पुगेन भने
जस्तै तपाईँले बर्दिवास लिन नदिने भन्दैछ,
अघि त्यससम्म कुरा भएको थियो।
कसले भने कसले टिचिङले भने?
काठमाडौँमा दाह संस्कार गर्ने हो भने चाहिँ पोस्टमार्टम एकैछिन हुने, बर्दिवास लाने हो भने चाहिँ 2-3 दिन ढिला हुने,
हो, ए
त्यस्तो कुरा।
त्यस्तो कुराहरू
त्यस्तो किसिमको परम्परा, त्यस्तो किसिमको परम्परा गलत हो।
किन त्यस्तो पनि हुँदो रहेछ र दाइ?
त्यस्तो भनेको।
पहिलो कुरो त मान्छे मारे किन होइन
अब त्यो पनि अब
बलात्कार भएकोलाई हामीले उ गर्दाखेरि किन बलात्कार गरिस् भन्दाखेरि मारेको दाइ?
है? प्रोटेस्ट गर्दाखेरि अब हाम्रो चाहिँ के छ भने, अनि के छ अहिले त्यहाँ कुरा गर्न सकिन्छ? को छ त्यहाँ अहिले?
प्रशासन
एकछिन के छ त्यहाँ, को छ एकछिन बुझाउँ न, हामी जाउँ, एकछिन बुझौँ न, को हुनुहुन्छ एकछिन अलिकति सामाजिक दूरी कायम गरिदिउँ है।
यहाँ मान्छे
अब हुन्छ त बिहानै, अब बिहानै 9 बजे ल्याएको हामीले होइन।
बिहान 2 बजे चाहिँ यहाँनिर पोस्टमार्टम गर्ने 2 बजीसम्मको
2 बजे तपाईँहरू बन्दीपुर लान चाहनुहुन्छ, बर्दिवास लान चाहनुहुन्छ, अनि यिनीहरूले बर्दिवास नलाने भन्दैछन्।
बर्दिवास, हजुर,
के भन्दैछ मलाई, के भनिराखेको छ भनौँ त
यिनीहरूले पोस्टमार्टम गर्न मानेको छैन।
अब मैले सबै कुरा मलाई त म त यहाँको मात्रै हो सर, होइन।
नानी भन्न चाहिँ, जस्तै आज यो पोस्टमार्टम गरेर के माथिबाट तपाईँलाई
के कारणले रोकियो भन्ने कुरो
अहिले सबै पत्रहरू डकुमेन्टहरू पुरा भएको छैन भन्ने कुरा गर्नुभएको छ, त्यही हो।
के भनेको छ? डकुमेन्ट के पुरा भएन रे?
पोस्टमार्टम गर्नुपर्ने डकुमेन्टहरू पुरा भएन।
ए पोस्टमार्टम गर्नुपर्ने डकुमेन्ट के के चाहिन्छ, के के पुरा भएको छैन?
यो
प्रहरीको रिपोर्ट आएको छ कि छैन?
आइसक्यो।
प्रहरीको त्यो त सबै कम्प्लिट आएन, त्यही भएर
के प्रहरीको अब मारेको प्रहरीले नै हो,
प्रहरीको हामीलाई उहाँले चाहिँ के भन्नुभयो?
हो,
अब फेरि अनि आएर कम्प्लिट रिपोर्ट पनि माग्ने, यो त अन्याय भएको छ है।
एकचोटि अब हजुरले माथि कुरा गरौँ।
हुन्छ, म एकछिन गर्छु, यसो गरौँ, म डिजीसँगै जान्छु,
मलाई गरे
हजुर हजुर हुन्छ हुन्छ।
टिचिङको डिजी होइन, ल हामी त्यहाँ जाउँ न एकछिन, त्यहाँ गएर कुरा गरौँ, यिनीहरूले किन यस्तो गरिराखेको। यसरी मान्छे मार्न पाइँदैन पहिलो कुरो। जस्तो हिजोको सिचुएसनलाई हेर्ने हो भने गोली चलाउनु पर्ने केही सिचुएसन देखिँदैन। अनि अर्को कुरो के छ भने यो गृहमन्त्री जबसम्म यो देशमा आपराधिक पृष्ठभूमि बोकेका मान्छे गृहमन्त्री हुन्छन् तबसम्म यो व्यवस्था हुन्छ। अब अहिले कति 2-3 वर्ष पुग्न लागिसक्यो, निर्मलाका बलात्कारीलाई अहिलेसम्म यिनीहरूले बाहिर ल्याउन सकेका छैनन्। अब अर्को एउटा हामी सबैले एउटा बुझ्नुपर्ने कारण के छ भने जहिले पनि तपाईँको किनभने तराईमा चाहिँ गोली किन चलाइन्छ सामान्य सामान्य कुरामा, एउटा चाहिँ यस्तो विभेदकारी नीतिको पनि अब अन्त्य गर्न जरुरी छ। अब जस्तो कैलालीमा गोली चलाउन हुने, रौतहटमा गोली चलाउन हुने, बुटोलमा 6 जना मान्छेलाई नरसंहार गरेर मार्यो नेपाल प्रहरीले। जब तरकारी पसलमा तरकारी किनिरहेका मान्छेहरूलाई तपाईँको अन्धाधुन्द गोली हानेर मारिदियो। त्यसै गरेर अहिले अब तराईमा तपाईँको हिजोको त्यो आन्दोलन, कुनै एकजना बच्चीलाई रेप गरेर मारिसकेपछि उठेको एउटा आन्दोलनलाई प्रशासनले त्यसलाई नियन्त्रणमा लिने कि गोली हानेर मान्छे नै मारिदिने, त्यो भएको हुँदाखेरि मेरो आग्रह के छ भने यो विभेदकारी नीति अबको कुरा के हो भने व्यवस्था परिवर्तनको कुरा हो। गृहमन्त्रीलाई अब निलम्बन नगर्दासम्म नेपालमा कोही पनि नागरिकले बलात्कारका घटनामा न्याय पाउँदैन। कारण उहाँले आफै भन्नुभएको छ कि निर्मला जस्ता बलात्कारहरू अझ हुँदै गर्छन् र बढ्दै गर्छन्, अन्त्य चाहिँ हुँदैन भन्ने कुरा गरेका छन्। यस्ता अभिव्यक्ति दिने गृहमन्त्रीलाई ठाडो एउटा आदेश नेपालका नागरिकले के उठाउनु पर्यो भने यसरी मान्छे मार्ने अधिकार छैन। यसरी भटाभट प्रहरीले मान्छे मार्दै जाने हो भने विधिको शासन, कानुनी राज्य, यी यस्ता कुराहरू कहाँ छन्? प्रजातान्त्रिकको फुल अभ्यास खै? ल हिजोको यो घटनालाई लिने हो भने गोली नै हान्नुपर्ने भन्ने अवस्था त छैन नि। सामान्य एउटा आन्दोलन गरिरहेका छन्, नागरिकले माग गरे, आकर्षित भए, बलात्कारीलाई यदि प्रहरीले पक्रेर यदि कानुनी कटघरामा उभ्याइदिएको भइदिएको भइदिए त्यो आन्दोलन उठ्दैन थियो नि। तर एउटा मान्छे मारिसके, हरेक नेपालका नागरिकलाई मार्ने अधिकार छ, त्यत्तिकै कुनै पनि मान्छेको जीवन लिने अधिकार छ। प्रहरीको हातमा बन्दुक छ भन्दैमा जहाँ पाए त्यहीँ चलाइदिने, जता पाए त्यतै मारिदिने। मेरो आग्रह
यो कुरा हामी एकछिनपछि जोड्नेछौँ। अहिले पोस्टमार्टम हुन दिइएको छैन, के छ?
अब हाम्रो के छ भने एकछिन हामी तपाईँको यहाँको निर्देशकलाई भेट्ने कोसिस गर्छौँ, यहाँ टिचिङको निर्देशकलाई। निर्देशकले तपाईँको यसमा के भन्छन्, नेपाल प्रहरीको आइजिपीसँग पनि कुरा गर्ने कोसिस गरिरहेका छौँ हामीले, उहाँको फोन सम्पर्क हुन सकेन भनिराखेका छ र हामी प्रवक्तासँग कुरा गर्छौँ। प्रहरी रिपोर्ट आएन भनेर पोस्टमार्टमबाट कुरा गरेका छ। र अर्को कुरो, मान्छे मरिसकेपछि त्यो मान्छेको लासलाई आफ्नो तपाईँको जन्मभूमिमा लगेर काजक्रिया गर्न नपाउने भन्ने हुन्छ, यस्तो पनि काम हुन्छ। यो चाहिँ गैर न्यायिक कुरा छ, गैर कानुनी कुरा हो। मेरो आग्रह यति मात्र छ कि यो गृहमन्त्री र यो सरकार र यो व्यवस्था, यो जम्मासम्म यो तपाईँको दलका नेता र यी कस्तो हुन्छ भने पार्टीका कार्यकर्ता पुलिस बनिदिन्छन्। समस्या त्यहाँनिर प्रहरी भइदिए पनि बढुवाका लागि पार्टीको झोला बोक्न पर्यो। र अर्को कुरा मेरो आग्रह के छ भने अहिले तत्कालीन त्यहाँको प्रहरी अधिकारीलाई कारवाही हुनुपर्छ, जसको नेतृत्वमा गोली चलाइएको छ, जो त्यसको इन्चार्ज छ। र अर्को कुरो चाहिँ तपाईँको त्यो जिल्लाको प्रहरी प्रमुखलाई छिटोभन्दा छिटो कानुनी कटघरामा उभ्याउनुपर्छ। मान्छे मार्ने अधिकार छैन। यदि प्रहरी र गुन्डामा के फरक भयो त? प्रहरी र अपराधीमा के फरक भयो कि जब खुलेआम सरेआम मान्छेलाई गोली हान्दै गर्छ भने? अनि अर्को मेरो भनाइ कुरा के हो, जहिले पनि तराईमा यो किन हुन्छ? जस्तो जहिले पनि तराईमा सामान्य सामान्य कुरामा प्रहरीले गोली प्रहार किन गर्छ? मैले अघि नै भने नि, बुटोलको तरकारी बजारमा कुरा तपाईँको तरकारी किनिरहेका निहत्या नागरिकको हत्या गर्नु, कैलालीमा तपाईँको स्वतन्त्रमा उठेको आन्दोलनलाई तपाईँको गोली प्रहार गरेर मान्छे मार्नु, अझ अहिले आएर तपाईँको फेरि पूर्वमा फेरि अहिलेको तराईमा फेरि गोली हानेर मान्छे मार्नु, यो गलत कुरा हो। यसको खण्डन गर्नुहोस्, सही मूल्याङ्कन गर्नुहोस्, राज्यलाई विधिको शासन लागू गर्नुहोस्। हस्, धन्यवाद। नम्बर छ निर्देशकको? निर्देशकको नम्बर दिनु त।
मान्छे छ छैन भन्ने कुरा भन्दा पनि पहिला चाहिने कुरा भएको मान्छे चाहियो नि त।
निर्देशकको नम्बर छ, निर्देशकको त्यहाँभित्र गएर बोलाएर लिएर आउनु। कति छ निर्देशकको नम्बर?
यो तपाईँको टिचिङको रहेछ, यतातिर यो पोस्टमार्टमतिरको ऊ चाहिँ
टिचिङको चाहियो, टिचिङको।
होइन।
रामजी, साउन्ड डिस्टर्ब नभएको ठाउँतिर जाऊँ न। यो साउन्ड डिस्टर्बले केही कामै गर्दैन कि।
ल हामी एकछिन निर्देशकलाई भेटौँ न।
दिनेश
हेलो, तपाईँ हाम्रो टिचिङको निर्देशक बोल्नुभयो हो, डिजी साहब? यो म ज्ञानेन्द्र साई बोल्दैछु। तपाईँहरूको यो लासको पोस्टमार्टम भएन भनेर नागरिकहरू यहाँ भइराखेका छन्, के भएको? रिपोर्ट नआएको हो? यो जो अहिले बर्दिवासबाट तपाईँको एउटा जो मान्छे मारेको छ प्रहरीले, म ज्ञानेन्द्र साई बोल्दैछु सर। हामी यहाँ पोस्टमार्टमको लागि हजुरको यता गएका थियौँ होइन, के छ? के प्रमाणहरूको कमी भएको हो? हजुर,
बसेर कुरा गर्नु पर्यो एकछिन।
यसो गरौँ, तपाईँको यसको सम्बन्धित मान्छे को हुनुहुन्छ? मुख्य मान्छे डाक्टर तुलसी कँडेल क्याम्पसमा यतै हुनुहुन्छ होला होइन अहिले? प्राध्यापक डाक्टर तुलसी कँडेल, उहाँको सम्पर्क नम्बर छ हजुरसँग? मलाई जसरी पनि त्यो सम्पर्क नम्बर पठाइदिनुहोस् न है। ए बाबा, मान्छे यहाँ तपाईँको अलपत्र परेको छ, त्यसरी मान्छेको तपाईँको रोक्दिन त मिलेन नि त सर। बर्दिवास उठाउनु पर्ने लास मान्छे तपाईँको घाटमा आएर बसेको छ। त्यही भएर मलाई नम्बर पठाइदिनु न सर, हजुरले मलाई नम्बर पठाइदिनुहोस् न। अब हजुरको यो डिपार्टमेन्ट अन्तर्गत आउँदैन भने मलाई नम्बर पठाइदिनुहोस्, म एकछिन उहाँसँग कल गर्छु अथवा भेट्छु है त।
दाइ अनि त बर्दिवासमा छ नि अहिले लाइनहरू कट गरिदिएको छ दाइ, स्थानीय सरकारहरूले।
लाइनै कट गरिदियो।
हजुर।
ओ my God, यिनीहरू कति डराएको है मान्छेबाट, बडा अचम्मको मान्छे भयो यिनीहरू।
लाइन छैन दाइ,
यसो भने
लाइन छैन।
4 घन्टा भयो।
अलि साइड बसौँ, साइड बसौँ, क्यामेरा हाइड गर्नु न, हाइड गर्नु न है,
ए यता भित्रतिर छिर्दै गरौँ नि त है।
हामी भित्रै बसौँ न। यो महाराजगञ्जको
जाउँ एकचोटि रोडमा नबसौँ,
भित्रै बस्नु
क्याम्पस यही हो
रोडमा नबसौँ, यता भित्र बसौँ, क्याम्पस नै यहीँ भित्र छ, त्यहीँ भित्र गएर बसौँ, रोडमा नबसौँ।
यतापट्टि हो दाजु, क्याम्पस यतापट्टि।
छैन। अर्को चाहिँ त्यहाँको सिडिओ कार्यालय प्रमुख सिडिओलाई पनि उहाँहरूलाई मुद्दा हाल्न सकिन्छ अदालतमा, प्रष्टै रूपमा उहाँले मुद्दा हाल्नुपर्छ, किन मान्छे मार्न त पाइएन नि त। कुनै पनि मान्छे सामान्य आन्दोलन छ, त्यो ढुङ्गामुढा भइरहेछ, त्यस्तो बेला तपाईँको गोली हान्ने अधिकार चाहिँ उहाँलाई छैन। त्यो चाहिँ काम गरौँ होइन, भोलि पोस्टमार्टम भएन त्यसपछि काम गरौँ। ल
त्यसरी तपाईँ आउनु भएको छ, पोस्टमर्टम गर्न दिएको छैन, उहाँ यसको लागि तपाईँहरू के पहल गरिदिनुहुन्छ?
हजुर, होइन हाम्रो पहल के छ भने हामीले अहिले डिजीसँग पनि कुरा गऱ्यौँ यो विषयमा। उहाँहरूले आज अलिकति ढिला भयो भन्ने छ, तर सरकारको रवैया के छ भने यो मान्छे मारिसकेपछि उहाँहरूले बर्दिवास लगिहाल्छन् कि भन्ने डर हो। अर्को कुरा चाहिँ मान्छे मार्न पाइँदैन, पटक पटक तराईमा आक्रमण किन? अब तराई नागरिक अथवा आम नागरिकले बुझ्नुपर्छ भने पटक पटक तराईमा आक्रमण किन? कैलालीमा गोली हानेर सामान्य आन्दोलनमा मारिदिनु पर्ने, बुटोलको तरकारी बजारमा तपाईँको आएर निहत्या नागरिकलाई गोली हानेर मार्नुपर्ने। अब आज बर्दिवासमा एउटा तपाईँको एउटा सानो बालिकाको नाबालकको बलात्कार पछाडि भएको उठेको एउटा तपाईँको आन्दोलन, एउटा माग हो, एउटा बलात्कारीलाई कारवाही गर भन्ने एउटा स्वतन्त्र माग हो, त्यो मागमाथि गोली हानेर मान्छे मारिदिने यस्ता किसिमका परम्पराले के देखिन्छ भने गृहमन्त्रीको आचरण बिल्कुलै आपराधिक पृष्ठभूमिको देखिन्छ। गृहमन्त्रीलाई हाम्रो आग्रह सबैको के छ भने यस्ता किसिमका आचरण अब नेपाली जनताले सही हुँदैन। सबै नागरिकलाई मेरो आग्रह के छ भने यिनको खारेजी र यिनको अन्त्य हुन अब जरुरी छ। अन्त्य हुने बेला कमिलाले के गर्छ अरे, पाख आउँछ कमिलाको भन्छ नि मर्ने बेला। यो व्यवस्था र यो गृहमन्त्रीका यी आचरण यी नेताहरूको अन्त्य हुँदैछ। त्यसका लागि यिनीहरूका पाखका पटेका बला र निहत्या नागरिकलाई अथवा हतियार बिनाका नागरिकहरूलाई निहत हत्या गरिरहेका छन् यिनीहरूले बारम्बार। हाम्रो आग्रह के छ भने र तत्कालीन अहिले के छ भने यहाँ परिवार पनि हुनुहुन्छ, सिडिओलाई, त्यहाँको सिडिओ साहबलाई, त्यहाँको प्रहरी प्रमुखलाई र त्यहाँको ड्युटी कमान्डरलाई, यी तिनटैजनालाई तपाईँको सार्वजनिक यिनीहरूलाई मुद्दा हाल्नुपर्छ, ज्यान मारेको उद्योगमा मुद्दा दर्ता गराउनुपर्छ। किनभने कुनै पनि नागरिकलाई प्रहरीले वर्दी पहिनो भन्दैमा गोली हानेर मार्ने अधिकार छैन। हाम्रो चाहिँ माग त्यही छ। र अरू त
यसरी ज्ञानेन्द्र शाहीले हामीलाई केही समस्या परेको छ, केही गरिदिन्छन् कि पोस्टमर्टम गर्नुको लागि केही पहल चालिदिन्छन् कि भनेर पिडितले हजुरलाई सम्झेका छन्।
होइन होइन हामीले कुरा गरेका छौँ र अब पोस्टमार्टम अहिले राति 5 बजिसक्यो करिब करिब भन्ने अवस्था छ र भोलि पोस्टमार्टम हुन्छ भनेको छ। भोलि पोस्टमार्टम यदि भएन भने यसको परिणाम चाहिँ अर्कै हुनसक्छ, यसको जवाब चाहिँ यहाँको व्यवस्थापनले दिनुपर्ने हुन्छ।
युवाहरू आक्रोशित छन्, अहिले पनि बर्दिवासमा आन्दोलन चर्किरहेको छ, यता पोस्टमर्टम गर्न दिएको छैन।
अब युवाहरू आकर्षित किन नहुने? एउटा स्वतन्त्र नागरिकलाई गोली हानेर मार्ने यो अधिकार छ। गृहमन्त्रीले आफ्नो छोरालाई गोली हानेर मार्न सक्छन्, त्यो हिम्मत राख्दछन्। अनि देशका जनता भनेको यो देशका हामी जनता के तपाईँको किरा र फट्याङ्ग्रा हौँ, जतिखेर पाए त्यतिखेर गोली हाने मारिदिने, यो के परम्परा हो? म त भन्छु गृहमन्त्री अपराधी हुन्, यी अपराधीलाई कानुनी कटघरामा उभ्याउनुपर्छ।
हाम्रो नेपाल हामी नेपालीको अभियानबाट के पहल हुन्छ उहाँहरूको?
अब हामी अहिले सुरु गरिराखेका छौँ, उहाँसँग भेटघाट गरिराखेका छौँ।
यसरी हिजोको दिनमा तपाईँलाई पनि यो समस्या परेको थियो, तपाईँ पनि पुलिसबाट यसरी कुटिनु भएको थियो, आज युवाको ज्यान गएको छ।
होइन अहिले त्यति मात्र होइन, युवाको ज्यानै गइसक्यो, बालिकालाई बलात्कार गरिसके, बलात्कारीलाई पक्रिनुको सट्टा उल्टो नागरिकलाई गोली हानेर मार्छन् भने कस्ता कारण के छ भने स्वयं गृहमन्त्री नै बलात्कारीको संरक्षण गर्नुहुन्छ। अझ बारम्बार अभिव्यक्ति दिनुहुन्छ कि बलात्कारीलाई, निर्मलाका बलात्कारीहरू आजसम्म खै त, यो भनिरहँदा कानुनी राज्यको प्रत्याभूति भएन। अब सिङ्गो नागरिकले यिनीहरूको अन्त्य गर्न जरुरी छ। यिनीहरूको अन्त्य नहुँदासम्म यस्ता घटना भइरहेछन्,
तपाईँलाई के लाग्छ, हस्पिटलले किन पोस्टमर्टम गर्न मानेन?
डर भइराखेको छ। नागरिक फेरि बर्दिवास जान्छन्, बर्दिवास गयो भने त्यहाँका नागरिक आक्रोशित हुन्छन्, यो डर छ। अपराध गर्ने बेला गर्ने, त्यस पछाडि त्यसको जवाब दिन डराउने यो प्रवृत्तिको हामी घोर भर्त्सना गर्छौँ। र सम्पूर्ण नागरिकहरू एकजुट बन्नुहोस्, बर्दिवासका नागरिकहरूले शान्तिपूर्ण आन्दोलन गर्नुहोस्, हिंसात्मक नगर्नुहोस्, शान्तिपूर्ण गर्नुहोस्। तपाईँको आन्दोलनलाई साथ र समर्थन छ र प्रयोग आएको खण्डमा गृहमन्त्रीको कार्यालय पनि घेराउ गर्न सक्ने अवस्था सिर्जना भयो भने हामी गर्छौँ। र त्यहाँको प्रहरी प्रमुख, त्यहाँको प्रशासन जिल्ला तपाईँको प्रशासन कार्यालयको प्रमुख अर्थात् सिडिओ र त्यहाँको ड्युटी अफिसर, यी तिनटैलाई हाम्रो अभियानले पीडित परिवारसँग मिलेर यी तिनटैलाई तपाईँको ज्यान मार्ने उद्योग अन्तर्गत मुद्दा दर्ता गराउँछ।
तपाईँले भिडियो हेर्नु भएको होला, गोली कसरी लागेको छ त्यसरी
पाइँदैन, भिडमा गोली चलाएको छ, कुनै मान्छे त्यहाँ उभिएर गरेको
त्यो भिडियो हेरिरहँदाखेरि के महसुस भयो हजुरलाई?
यो कस्तो भने बादलको के छ भने बादल भन्छन्, वास्तवमा उनको दिमागै बादल छ। किनभने दिमागै बादल, कालो बादल छ उनको।
कालो र रक्षक बादल भन्छ जसले देशलाई तपाईँको अपराधतिर धकेलिराखेको छ। निहत्या नागरिकमाथि तपाईँको त्यसरी गोली हान्न पाइँदैन। उहाँहरूले गएर कतै प्रहरीमाथि कुटपिट गरेको बेला गोली हान्दै भइदिए भने एउटा स्वाभाविक हो भन्नु। उहाँहरू आन्दोलन गरिराखेको छ, भिडमा आएर गोली हानेको त भिडी सार्वजनिक भइसक्यो। यसरी गोली हान्न पाइन्छ? यसरी गोली हान्ने भनेपछि आफ्ना छोराहरूलाई राखेर गोली हान्ने भइगयो त, त्यो हान्ने अधिकार छ। अब नागरिक उठ्नुपर्छ र यिनीहरूलाई किक आउट गर्नुपर्छ। यहाँभन्दा अर्को विकल्प छैन। विकल्प भनेको यिनीहरूको अन्त्य, यिनीहरूको अन्त्यको लागि अहिले आन्दोलन केही उठिरहेका छन्। अब आन्दोलन उठ्छन् र यिनको अन्त्य हुनुपर्छ। नत्र भने जस्तो निर्मला हत्याकाण्ड, बझाङको हत्याकाण्ड, कति हत्याकाण्ड भयो अहिले यो कोही पनि अपराधीलाई यिनीहरू पक्राउ गर्दैन। कारण किनभने त्यो अपराधीहरू यिनकै कार्यकर्ता हुन्छन्, यिनकै आसेपासे हुन्छन्। अब यस्तो किसिमको परम्पराले र यो किसिमको विधिले हामीले न्याय कहाँ माग्न जाने, कहाँ जाने? जब राज्यलाई तपाईँको न्याय भएर अदालतहरू किन बेसमा छन् अहिले, प्रहरीहरू किन बेसमा, सिडिओहरू किन, नागरिक कहाँ जाने न्याय माग्ने? कि त देशै छैन भन्नु पर्यो भने अब यस्तो किसिमको व्यवस्थाले काम गर्दैन। अब यो दलीय तन्त्र, यस्तो यो कार्यकर्ता तन्त्र, भिडे तन्त्रको अन्त्य गर्नुपर्छ। र मेरो आग्रह के छ भने तिनजनालाई मुद्दा लाउनुपर्छ, सिडिओ साहबलाई, त्यहाँको ड्युटी अफिसरलाई र त्यहाँको प्रहरी प्रमुखलाई र स्थानीय सरकारलाई।
स्थानीय सरकारलाई पनि हुँदैन।
यी तिनजनालाई चाहिँ त मुद्दा, ज्यान मार्ने उद्योगको मुद्दा दर्ता गराउनुपर्छ। परिवारसँग मिलेर हामी यो मुद्दा लड्छौँ यिनलाई, यो चाहिँ हामी आश्वासन दिन्छौँ। हस्, धन्यवाद।
आज पोस्टमार्टम भएको छैन, भोलिको दिन कसरी अगाडि बढ्नुहुन्छ?
अब यदि भएन भने थप किसिमको आन्दोलन जारी हुन सक्छ। हस्, धन्यवाद।
यसलाई यसो गरौँ न, पोस्टमार्टमको विषयमा चाहिँ
दाइ, अनि बर्दिवासको किन लाइन काटिरहेको छ त दाइ?
अहिले भर्खरै ज्ञानेन्द्रजीले टिचिङ
लाइनै काटिरहेछ।
बर्दिवासमा
हस्पिटलको डिजीसँग कुरा गर्नुभएको छ, डाक्टर दिनेशसँग कुरा गर्नुभयो।
अनि अर्को एउटा कुरा के देख्यो, ए
उहाँले यो मेरो अफिसियल्ली म मार्फत यसको पहल कदमी लिन नसक्ने भएका कारणले उहाँको भनाइअनुसार तुलसी ढकाल, डाक्टर तुलसी ढकाल चाहिँ यो पोस्टमार्टम गर्ने इस्युमा उहाँले भूमिका खेल्न सक्नुहुन्छ भनेर उहाँले भन्नुभएको छ। म यहाँहरूलाई के आग्रह गर्छु भने मलाई लाग्छ यहीँको एउटा चाहिँ प्रोफेसर हुनुहुन्छ डाक्टर तुलसी ढकाल, उहाँसँग तपाईँहरूले पनि समन्वय गर्नुहोस्। भएन भने टिचिङ हस्पिटल अन्तर्गत रहेको अथवा चाहिँ कान्ति बाल अस्पताल अन्तर्गत रहेको प्रशासनले यसलाई छिटोभन्दा छिटो निकास, नागरिकको चाहिँ भावनामाथि नखेल्ने गरी निकास दिन सकेन भने यसको जवाफ पनि फेरि भोलि यहीँको प्रशासकले दिनुपर्ने अवस्था आउन सक्छ। म आग्रह गर्न चाहन्छु, टिचिङ हस्पिटलको डिजी भए पनि, तपाईँको चाहिँ प्राध्यापक डाक्टर चाहिँ तुलसी ढकाल भए पनि नागरिकको भावनामाथि नखेल्नुहोस्। नागरिकको भावनामाथि खेल्ने तानाशाहहरू त ढले, तपाईँ त एउटा सामान्य संस्थानको डिजी न हो।
तर यहाँ नागरिकको भावनामाथि खेले मात्र होइन कि गोली नै चलाएर मारियो क्या।
त्यसकारणले यस्ता डिजीहरूले धेरै नागरिकको भावनामाथि नखेल्नुहोस्। अब जहाँसम्म तपाईँको चाहिँ एउटा घटनामा बर्दिवासमा चाहिँ नागरिकहरू पीडित पक्षको चाहिँ आवाजलाई मुखरित गर्ने गरी तपाईँको जसले पीडा दियो उसको लागि तत्काल कानुनी कारबाही हुनुपर्छ भनेर जुन एउटा चाहिँ मागका साथ आन्दोलनमा उत्रिए, त्यो विषयलाई लिएर प्रहरीले चाहिँ तपाईँको शान्ति सुरक्षा कायम गर्नका निमित्त सिधै भिडमा गोली चलाउनु अप्सन होइन। त्यसकारणले यो अपराधी पृष्ठभूमिमा रुमल्लिरहेको, अपराधी पृष्ठभूमिको पक्षपोषण गरेको प्रहरी प्रशासनलाई पनि म तपाईँहरूको मिडिया मार्फत यो घटनासित जोडेर म के आग्रह गर्न चाहन्छु भने नागरिक बिनाको प्रहरी, प्रहरी बिनाको नागरिक, तपाईँलाई जहिले पनि वर्दीसहितको प्रहरी भनेर हामीले सम्बोधन गर्छौँ, आम नागरिकहरू वर्दीविहीन प्रहरी हो। त्यसकारणले नागरिक र प्रहरीको सामिप्यतामा मात्र हामीले शान्ति सुरक्षा कायम गर्न सक्छौँ। तर मतियारहरूको आदेश मानेर तपाईँहरूले गोली चलाउने जुन काम गर्नुभयो, यो प्रहरी प्रशासनको अत्यन्तै घोर भर्सनायोग्य निन्दनीय घटना हो। त्यसकारणले सम्बन्धित ठाउँको प्रहरी प्रशासनले पनि यो घटनालाई अतिरञ्जित बनाउने गरी, सम्बन्धित ठाउँको तपाईँको चाहिँ प्रमुख जिल्लाको अधिकारीले पनि यो घटनालाई अतिरञ्जित बनाउने गरी अगाडि बढ्नुभयो भने नागरिकको भावनाको मूल्याङ्कन कसरी त्यो प्राप्त गर्नुपर्छ, नागरिकलाई कसरी न्याय दिनुपर्छ भन्ने लडाइँमा नै आज हामी यो मुलुकको भ्रष्टाचार, व्यथिति, विसङ्गति, यस्तै यस्तै दुर्व्यवहारका घटनाको विरुद्धको लडाइँमा हामीले एउटा भूमिका खेलिरहेका छौँ। र तपाईँहरूलाई जो पीडित पक्ष तपाईँहरू हुनुहुन्छ, तपाईँहरूको साथमा हामी सँगै रहनेछौँ र स्थानीय प्रशासन र अहिले हस्पिटलको चाहिँ हामी प्राङ्गणमै बसेर कान्ति बाल अस्पताल र टिचिङ हस्पिटलकै तपाईँको चाहिँ प्राङ्गण वरिपरि बसेर हामीले तपाईँहरूलाई भनिरहेका छौँ, नागरिकको भावनामाथि पटक्कै नखेल्नुहोस्। रातभरि लगाएर भने पनि एउटा चाहिँ पोस्टमार्टम गरिदिनुहोस्, हामी हाम्रो लास चाहिँ हाम्रो स्थानीय क्षेत्रमा लगेर सद्गत गर्छौँ भन्ने नागरिकको भावनामाथि तपाईँहरूले चाहिँ कुण्ठा नजरले हेर्नुभयो भने यो धेरै नराम्रो घटना हुन्छ। म आग्रह गर्न चाहन्छु तपाईहरुले रातभरि लगाएर यो कानुनी प्रक्रिया के के छ मिलाउनुहोस् र यसलाई यो वातावरणलाई सहज बनाउनुतिर लाग्नुहोस्। अन्यथा तपाईँको चाहिँ नागरिकले गर्ने तपाईँको चाहिँ भावनात्मक आन्दोलनको, शान्तिपूर्ण आन्दोलनको सामना गर्नका निम्ति र त्यो आन्दोलनबाट हुने प्रतिकूल घटनाको दोषी पनि तपाईँहरू नै हुने भएको कारणले त्यो दिशातर्फ नपुग्दै समयमै समाधान निकाल्नको लागि म आग्रह गर्न चाहन्छु।
जानकारीको लागि यहाँलाई धन्यवाद। त्यो यो पछिल्लो चरणमा चाहिँ थाहा भएन।
त्यो पत्ता लगाउनु, त्यो पत्ता लगाएपछि यो हत्या हो,
हजुर
त्यो जुन तपाईँले भिडियो हेर्नुभयो नि, तपाईँलाई हामीले त्यो जुन उसलाई गोली लागेको जुन भिडियो देखायौँ नि, त्यो भिडियोमा चाहिँ तपाईँको त्यही त उसलाई चाहिँ त्यो ताकेरै हानेको भिडियो हो क्या, त्यो ऊ हो क्या।
अहिले तपाईँलाई मैले देखाएको थिएँ।
किनभने धेरै मान्छेलाई
होइन,
हो
छेकेर गोली गएको छ।
हजुर
छेकेर लगाएको हो, धेरै मान्छेलाई उ गरेर गएको छ।
योभन्दा अगाडिका आन्दोलनहरूमा पनि थुप्रै भए होइन, घाइतेहरू पनि टर्ने भए, दाइले विभिन्न आन्दोलनहरूको अगुवाई गरेर हिँड्नु भएको थियो।
होइन, पहिला यस्तो है, तपाईँ प्रष्ट रूपमा बुझ्नु, चुरे भाबर त्यो ऊ एकता समाजको पहिलाको राष्ट्रिय उपाध्यक्ष मान्छे हो त्यो, यो सञ्जय नेउपाने भन्ने, बुद्धिराज
ए
अहिले जुन
नेउपाने अहिले मर्ने मान्छे, बुझ्नु भएन।
अहिले के छ? ए मर्ने मान्छे।
यो चुरे भाबर त्यो उसको चाहिँ राष्ट्रिय उपाध्यक्ष नै हो। यो बद्री नेउपाने के बद्री नेउपाने थियो क्यारे, एकचोटि के मन्त्री पनि राज्य।
तपाईँले के गर्नुहोस् भने भोलि बिहानको डेट हेर्नुहोस्, मेरो नम्बर उहाँसँग छ,
हजुर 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 हजुर
हजुर हजुर
कन्ट्याक्टमा रहौँ, थप किसिमका केही गर्नुपर्ने।
हजुर
र अर्को कुरा तिनजनालाई मुद्दा कुनै पनि हालतमा हाल्ने है, परिवारले दाग गर्ने होइन,
हजुर हजुर हजुर
हजुर
र यिनीहरूलाई तपाईँको हत्याको मुद्दा लाउनुपर्छ।
हुन्छ दाजु, हस् हुन्छ दाजु, हुन्छ दाजु।
हस्, धन्यवाद।
उहाँले चाहिँ के भने हामी बिहान 9 बजे आयौँ। 9 बजे आइसकेपछि तपाईँको पुलिस रिपोर्ट चाहिन्छ, पुलिस रिपोर्ट नभइकन हुँदैन भनेर हामीलाई गयौँ। हामी चक्रपथ प्रहरी बिटमा गएर लेटर लिएर आयौँ। लेटर लिएर आएपछि हामीलाई यहाँ अड्काउ भयो के लेटर पहिला यहाँ चाहिँ पोस्टमार्टम गर्नेले चाहिँ लेटर लिएर आउनु पर्दैन, हामीले ल्याइसकेपछि यहाँ यिनीहरूले तपाईँको माथिको चाहिँ के अरे माथि जिल्लाबाट तपाईँको लेटर आउँदैछ नि, यहाँ त हामीले पोस्टमार्टम गर्न मिल्दैन भनेर अर्को 2 बजीसम्म यहाँ पोस्टमार्टम गरिँदैछ। 2 बजीसम्म हाम्रो रोकियो के, यिनीहरूलाई टाइम होल्ड गराउनु थियो।
आउन एकछिन गरौँ, हामी निर्देशकसँगै कुरा गरौँ न किसिमको है, के हुँदो रहेछ, किन यिनीहरूले यस्तो गरिराखेका छन्।
यो विषयमा हुन्छ।
के कुरा आउँछ?
तपाईँहरू बर्दिवास लान चाहनुहुन्छ है? ल बर्दिवास।
हामीले बर्दिवासै लिएर जाने। घरको गार्जेनले चाहिँ उतै मम्मी र बुवाले चाहिँ उतै लिएर आउनु भन्ने कुरा गर्नुभयो कि हामीले यहीँ गर्ने अब उता माहौल हुन्छ भनेर यतै गर्न खोजेको। घरको मान्छेले चाहिँ अब एकचोटि लिएर आउने यहीँनिर भन्ने कुरा गर्नुभयो।